नमस्कार, म स्मारिका बम। यतिखेर विश्व नै कोरोना भाइरसको महामारीबाट आक्रान्त बनिरहेको अवस्था छ। विश्वका 205 मुलुकमा 11 लाखभन्दा बढी व्यक्ति सङ्क्रमित बनेका छन् भने 60,000 भन्दा बढीले आफ्नो ज्यान गुमाइसकेका छन्। नेपालमा पनि चैत्र 25 गतेसम्म सरकारले लकडाउनको घोषणा गरेको छ भने अहिलेसम्म नेपालमा 9 जना कोरोना भाइरस सङ्क्रमित हामीले पाएका छौँ भने त्यसमा चाहिँ एकजनाको चाहिँ उपचारपछि उहाँ घर फर्किसक्नु भएको अवस्था छ। लकडाउनका कारण देशभरिका विभिन्न ठाउँहरू, विभिन्न प्रदेशहरूमा जुन चहल पहल थियो त्यो चाहिँ अहिले सुनसान रहेको अवस्था छ भने आज म तपाईँलाई प्रदेश 7 को अवस्था कस्तो रहेको छ, प्रदेश 7 को धनगढी उपमहानगरपालिका अवस्था कस्तो छ, जुन चाहिँ हामीले हिजो 3 जना एकैसाथ प्रदेश 7बाट नै कोरोना सङ्क्रमित व्यक्ति भेटेका छौँ र त्यसपछिको अवस्था धनगढीमा कस्तो रहेको छ भन्ने बारेमा चाहिँ जानकारी गराउन गइरहेको छु। यो चाहिँ धनगढी उपमहानगरपालिकाको वडा नम्बर 1 को अवस्था रहेको छ, जुन चाहिँ हामी एकदम सुनसान भेट्न सक्छौँ। यो चाहिँ धनगढी उपमहानगरपालिकाको मेन रोडको अवस्था हामी देख्न सक्छौँ। सडक एकदम सुनसान अवस्थामा छ। धनगढी उपमहानगरपालिकावासीले चाहिँ लकडाउन पूर्ण रूपले मानिराख्नु भएको छ जस्तो लाग्यो मलाई यो देख्दा चाहिँ। अनि सायद हिजोको जुन हाम्रो 3 जना सङ्क्रमित व्यक्ति भेटिनु भयो त्यसको त्रासले पनि हुनसक्छ। आज हामी एउटा किराना पसल, तरकारी पसल केही पनि देख्न सक्दैनौँ खुला। यो चाहिँ हाम्रो धनगढी उपमहानगरपालिकाको वडा नम्बर 1 को अवस्था हेर्न सक्छौँ हामी। सडक कति सुनसान रहेको छ र हामी एकजना महिला प्रहरी दिदी देख्न सक्छौँ, उहाँ चाहिँ गार्डको रूपमा बस्नुभएको छ र यो चाहिँ कोरोनाको बारेमा रहेको छ र सडक एकदम सुनसान अवस्थामा छ र हामी बाटोमा देख्ने मानिसहरू भनेको सुरक्षाकर्मी दाईहरू मात्र हो।
हाम्रो देशमा एकजना पनि मरेको सङ्ख्या पनि छैन कोरोनाबाट। त्यसैले हामी ढुक्क छौँ। स्टेमिना पावरले काम गरेको छ। अमेरिका, अस्ट्रेलिया कसैको स्टेमिना पावर भएन, नेपालीको मात्र भयो होइन।
हामी धुलो माटो खाएर होला होइन यस्तो पावर भएको।
चाइनिजको बिरालो खाएर भएन, नेपालीको स्टेमिना छ अरे। के कोही खैरेहरू यत्र यत्र ज्यानका छन् र स्टेमिना भएन।
ल स्टे, आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ होइन। अब यसमै बाइकलाई रोकौँ ल।
हजुर।
एक्सक्युज मी, अलिकति क्वेसन सोध्छु ल। के अरे आज कति दिनको लकडाउन थियो, कस्तो भइरहेछ त हजुर? अहिले चाहिँ के विशेष कामले नै बाहिरबाट? ए ओके। अनि अरू कस्तो, तपाईँले कस्तो लागिरहेछ त? कोरोनाको इफेक्ट धनगढीमा अलिक बढी छ भन्छन् है अरू प्रदेशहरूभन्दा।
त्यस्तो छैन, ठिकै छ, कन्ट्रोलमै छ लकडाउनले गर्दा।
आफू त टोटल्ली सेफ भएर बसेको छ होला। So thank you. We could see people bringing some stuffs. घरमा काम लाग्ने कुरा मात्र। दाइ एकैछिन एउटा क्वेसन सोधौँ। आज है कति दिन भयो लकडाउन भएको?
हजुर 10 दिन।
10 दिन। 10 दिन होइन। तपाईँले चाहिँ कतिको कस्तो फिल भइरहेछ, कस्तो भइरहेछ लकडाउन, कस्तो भइरहेको छ अनि कोरोनाले चाहिँ?
हजुर लकडाउन अब ठिकै छ भन्नु पऱ्यो होइन, त्यति साह्रो भएको छैन होइन, अहिले राम्रो गरेको छ लकडाउनले सबै।
हजुर। हजुर, त्यस ठिक छ होइन। अनि अहिले चाहिँ के तरकारी सरकारी किनेर अहिले चाहिँ ओके पाइराखेको छ नि है पसलहरू।
तरकारी किनेर ल पाइरहेको छ।
ल हस्, thank you.
हजुर हस् हस्।
दुईवटा डबल मास्क पनि लाउनु भएको छ I guess, so you are properly equipped. साइकलमा कहाँ साइकल राइड गरेर कता?
एक्सर्साइज यत्तिकै तरकारी किन्न गएको।
ओके,
बाइकमा गयो भने चाबी लिइदिन्छ।
ओके, सटडाउन नै भएको छ सबै कुराहरू राम्रोसँग, अनि अलिकति स्ट्रिक्ट गर्ने भएको भनेको भएर आज I couldn't C बाइकहरू पनि। अनि अलिअलि मान्छे आर लाइक इभिनिङ वाक जस्तो हिँडिराख्नु भएको मात्र देखिरहेको छु। Maybe for some house stuffs, केही इमर्जेन्सी परेर होला। And generally we couldn't see, like we could see empty roads, रोडहरू एम्टी नै छ। हामी हेल्थ क्लिनिक पनि देख्न सक्छौँ, साइडमा हेल्थ क्लिनिक पनि खुला छ र केही किराना पसलहरू पनि आज खुलै रहेको छ। धनगढीमा अलिक किराना पसल नखोल्ने भने पनि किराना पसलहरू हामी खुला नै देख्न सक्छौँ। र यो एरियामा चाहिँ मान्छेको चाप बढी भएको देख्न सक्छौँ, पसलहरू भएको भएर हुनसक्छ।